सो आजको पेन्टिङ रहनेछ ब्ल्याक एन्ड व्हाइट। हामीले धेरै सनराइजको पेन्टिङ गरेको छु हैन। सो आजको पेन्टिङ रहनेछ ब्ल्याक एन्ड व्हाइट। सुरुमा चाहिँ हामी यसरी आकाश बनाउँछौँ है। हामीले यसमा चाहिँ ब्ल्याक र व्हाइट मिसाएर चाहिँ हामीले यसरी आकाश बनाउनु पर्ने हुन्छ। अनि यतिको हामीले आकाश बनाइसकेपछि चाहिँ हाम्रो मर्ज व्हाइट कलर अनि हल्का यसमा लेमन येलो हालेर चाहिँ हामीले यसरी मर्ज गर्न सक्छौँ। अनि यतिको हाम्रो मर्ज भइसकेपछि चाहिँ नि हामीले ब्रस एकदम स्पिडमा चलाउनु पर्ने हुन्छ। हाम्रो आकाश रेडी भइसकेको छ। सो म चाहिँ अब यसमा फिसटेल स्केच गर्न जाँदैछु। सो मैले चाहिँ डाइरेक्ट कलरबाट नै स्केच गर्छु प्रायः सो हैन। अनि यसरी हामीले स्केच मजाले फिसटेलको हामीले यसरी मजाले कम्पोजिसन लिएर स्केच गर्नुपर्ने हुन्छ। सो यतिको स्केच भइसकेपछि हामी फेरि यसमा व्हाइट कलर र हल्का ब्ल्याक कलर लिएर हामी यसमा हुसुहरू बनाउँछौँ। मर्ज गर्नुपर्ने हुन्छ यो सबै कलरलाई चाहिँ नि टोन वाइज पुरै मर्ज गर्नुपर्ने हुन्छ। माथिको हाम्रो ब्ल्याक पार्टलाई चाहिँ हामीले मर्ज गरेर ब्लाइन्ड गर्नुपर्ने हुन्छ हैन। अनि यतिको हामीले ब्लाइन्ड गरिसकेपछि चाहिँ यो जुन हाम्रो हुसुको पार्ट रहेको छ, यो हुसुको पार्ट पनि एकदम क्लियर देखिन्छ। अनि माथिबाट चाहिँ हामीले टेक्स्चर भर्नुपर्ने हुन्छ। हाम्रो माछापुच्छ्रे फिसटेल हाम्रो माउन्टेनमा चाहिँ यसरी हामीले मजाले नाइफबाट यसरी हामीले टुन छुटाउनु पर्ने हुन्छ। अनि यो जुन रहेको छ स्नो पार्टमा पनि हामीले यसरी मजाले तानिदिनु पर्ने हुन्छ। सो त्यसपछिबाट हाम्रो आउँछ हिउँ, हिउँको टेक्स्चर भर्नुपर्ने हुन्छ। सो हामीले व्हाइट कलर लिएर चाहिँ यसरी मजाले सबै ठाउँमा हिउँहरू भर्नुपर्ने हुन्छ। यसरी हिउँ भर्दाखेरि चाहिँ विशेष गरी टाढाबाट हेर्दाखेरि चाहिँ अझ रियलिस्टिक देखिन्छ है पेन्टिङ चाहिँ नि। सो हामीले यतिको बनाइसकेपछि चाहिँ हाम्रो हिमाल यतिको देखिन्छ लाइटहरू परेको ठाउँमा। अनि यहाँनिर चाहिँ हामीले अब एउटा डाँडा बनाउनु पर्ने हुन्छ। सो डाँडाको लागि चाहिँ म स्केच गर्न गएको छु नाइफले। यसरी मजाले हामीले नाइफले स्केच गर्न सक्छौँ। सो हामीले नाइफले यसरी मजाले स्केच गरिसकेपछि यसमा चाहिँ हामीले जुन डार्क पार्ट रहेको छ त्यो डार्क पार्टमा चाहिँ हामीले कलर टोन हाल्नुपर्ने हुन्छ। मैले यसमा मिक्स गरेको छु व्हाइट कलर र ब्ल्याक कलर, अनि ब्ल्याक कलर र व्हाइट कलर यसरी मिक्स गरेर हामीले हुसु बनाउनु पर्ने हुन्छ। अनि यत्तिको भइसकेपछि चाहिँ नि हामीले पर्सपेक्टिभ छुटाउन चाहिँ एउटा डाँडा बिचमा राखिदिएको छु। अनि यो माथिबाट चाहिँ सबै कोट हाल्नुपर्ने हुन्छ हामीले हैन। यसरी मिलाएर टोन वाइज हामीले यसरी मजाले कोटहरू दिँदै जानुपर्ने हुन्छ। अनि पेन्टिङ चाहिँ अझै रियलिस्टिक देखिन्छ। सो यसरी माथिबाट टच गर्दै गइरहेको छु मैले चाहिँ नाइफले। यसमा चाहिँ अब हामीले एउटा टिपिकल नेपाली घर बनाउनु पर्ने हुन्छ। अनि अब यो घान्द्रुक साइडको भएर चाहिँ हामीले यो टिपिकल एउटा नेपाली घर बनाउँदैछु यसमा हैन। मैले छानाहरूदेखि लिएर तल भागहरूमा सबै ठाउँमा स्केच गरिसकेको छु। सो यो ठाउँमा चाहिँ हाम्रो परालको कुहिने एउटा बस्छ। अनि यो साइडमा पनि सानो एउटा घर बस्छ है, खाली नदेखोस् भनेर हामीले एउटा सानो एड गरिदिनु पर्ने हुन्छ घर पनि। अब यतिको घर भइसकेपछि चाहिँ हामीले माथिबाट यसरी कोट बाई कोट गर्दै कलर लाउनु पर्ने हुन्छ घरको छानाहरूमा। अनि कहाँनिर लाइट परेको छ, कहाँनिर स्याडोहरू परेको छ त्यो पनि छुटाउनु पर्ने हुन्छ हामीले। अनि परालको कुइनोमा पनि मजाले यसरी टच गर्दै जानुपर्ने हुन्छ। यो चाहिँ ब्ल्याक एन्ड व्हाइट भएको कारणले गर्दा सबै यसरी ब्ल्याक एन्ड व्हाइट कलरहरू खेल्नु पर्ने हुन्छ। अनि यसमा चाहिँ मैले रुखको टेक्स्चर दिन गइरहेको छु मेरो ब्रसले। अनि यो ब्रसले रुखको टेक्स्चर यसरी मजाले खेलिसकेपछि चाहिँ नि हाम्रो रुख पनि एकदम राम्रो पर्फेक्ट रुख बन्छ। अनि यत्तिको भइसकेपछि हाम्रो घरको तल भागमा चाहिँ हामीले यसरी येल्लो टोनहरू खेल्नु पर्ने हुन्छ। अब यो पार्टमा चाहिँ अलिकति डार्क हुन्छ है, यो पार्टमा चाहिँ हामीले अलिकति डार्क कलर खेल्न पर्ने हुन्छ। लाइट र सेड टोनलाई चाहिँ हामीले यसरी मजाले डार्क कलर पनि चलाउनु पर्ने हुन्छ। अनि यतिको हामीले कलर गरिसकेपछि चाहिँ नि घरको रियलिस्टिक आउँदैछ बिस्तारै। अनि यो साइडमा पनि हामीले मजाले कलरहरू यसरी टच गर्दै जानुपर्ने हुन्छ। सो हाम्रो पेन्टिङ यतिको देखिसकेको छ। अब यहाँ साइडमा चाहिँ म एउटा रुख एड गर्न गइरहेको छु, किनभने रुखले चाहिँ अलिकति बिजी देखाउँछ, हाम्रो जति पनि लोकेसनहरू छ त्यसलाई चाहिँ अलिकति बिजी देखाउँछ।
अनि यतापट्टि साइडमा रहेको छ ढुङ्गाको वाल। यो ढुङ्गाको वालमा पनि मैले मजाले लाइनिङहरू तानेको छु। अनि यो साइडमा पनि हामीले यसरी ढुङ्गाको वाल बनाउनु पर्ने हुन्छ मजाले। अनि यो साइडमा चाहिँ हामीले ग्रिननेसहरू मजाले चलाउनु पर्ने हुन्छ, ग्रिन कलरहरू है, यसरी मजाले चलाउनु पर्ने हुन्छ। अनि यतिको देखिसकेपछि ब्ल्याक एन्ड व्हाइट पेन्टिङमा चाहिँ कता कता कलरहरू खेल्दा पनि अझै राम्रो देखिन्छ, अझ रियलिस्टिक आउँछ। यो साइडमा रहन्छ फेरि हाम्रो ढुङ्गाकै वाल। ढुङ्गाको वाल यसरी बनाउँदाखेरि चाहिँ बाटो अझै मजाले क्लिन गरी छुटिन्छ। अब हामीले ब्रसले यसरी मजाले लाइटहरू छुटाउनु पर्ने हुन्छ। यसरी लाइट छुटाइसकेपछि चाहिँ घामको लाइट मजाले कहाँ कहाँ परेको छ सबै छुटिन्छ। अनि यहाँ हामी एउटा सानो बार बनाइदिन्छौँ। यो बारलाई हामी यसरी मजाले ब्रसले नै बनाइदिन्छौँ। सो हजुरहरूले हेर्न सक्नुहुन्छ यो पेन्टिङ यतिको कम्प्लिट भइसकेको छ। हामीले यसमा नाइफले यसरी मजाले टच गर्दै जान्छौँ। अनि घरको साइडमा पनि हामीले यसरी लाइट टु डार्क गर्दै लानुपर्ने हुन्छ। अब यतिको भइसकेपछि हामी घरको यो माथिको भागमा पनि यसरी मजाले लाइनिङहरू तान्छौँ। लाइनिङ तान्दाखेरि चाहिँ हात एकदम सिधा हुनुपर्छ हाम्रो। सो घर चाहिँ राम्रो देखोस् भनेर चाहिँ हामीले यसरी मजाले लाइनिङ तानेको छौँ। अनि हाम्रो यतापट्टि साइडमा रहन्छ एउटा झ्याल। यसमा चाहिँ हामी चारवटा झ्याल बनाउँछौँ होइन। अनि त्यो झ्यालले पनि धेरै फरक पार्छ पेन्टिङलाई चाहिँ नि। अब यो साइडमा चाहिँ हामीले लुगा सुकाएको पार्ट बनाउँछौँ, किनभनेदेखि यो लुगा सुकाएको पार्ट पनि हामीलाई चाहिने हुन्छ। हल्का यो लुगा सुकाएको ग्रिन, रेड सबै कलरहरू मिक्स गरेर हामीले यसरी लुगा सुकाउँछौँ यसमा चाहिँ नि। अनि सबै कलरको लुगा यसरी सुकाइसकेपछि चाहिँ नि अझै पेन्टिङलाई अलिकति बिजी देखिन्छ, पेन्टिङ चाहिँ अझै राम्रो देखिन्छ। सो यहाँ हामी चाहिँ एउटा सानो बार बनाउँछौँ। अब यसको रुखको माथि चाहिँ नि हामीले रेड कलरको टेक्स्चर दिनुपर्ने हुन्छ। यसरी टेक्स्चर दिँदाखेरि चाहिँ नि अझै राम्रो देखिन्छ रुख चाहिँ नि, अलिकति क्लिन देखिन्छ रुख चाहिँ नि, एकदमै छुटिन्छ, डार्क टु लाइट छुटिन्छ। अनि यो माथिबाट चाहिँ हामीले यसरी हल्का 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 गर्दै रुखको घाम परेको पार्टमा चाहिँ हाइलाइट गरिदिन्छौँ यसरी। अब यो सानो घरमा पनि हामीले यसरी लुगा सुकाएको बनाउनु पर्ने हुन्छ। यो लुगा सुकायो भने चाहिँ अझै राम्रो देखिन्छ। अनि हाँगाहरू बनायो रुखको। अनि तल यो साइडमा चाहिँ हामी अब तोरीबारी बनाउँछौँ। तोरीबारी चाहिँ मैले ब्रसले बनाउन लागेको छु। सो यसरी मजाले ब्रसले तोरीबारी बनाउन सक्छौँ हामीले। अब यत्तिको हामीले गरिसकेपछि जुन यो हिमालहरू छ, यो हिमाल चाहिँ आफै बल्दै आउँछ, टल्किँदै आउँछ। सो यहाँनिर चाहिँ एउटा हामी मान्छे बनाउँछौँ। मान्छेको लागि चाहिँ मैले सुरुमा यसरी स्केच गरेको छु, डोको बनाएको छु। अब यो साइडमा पनि हामीले दुईवटा मान्छे बनाउनु पर्ने हुन्छ। दुईवटा मान्छे भयो भने चाहिँ अलि अझै बिजी देखिन्छ ठाउँ चाहिँ, अलिकति लोकेसन अनुसारले चाहिँ एकदम राम्रो देखिन्छ। यहाँ हामीले हाइलाइट पनि गर्नुपर्ने हुन्छ कता कता। ढुङ्गाको वालमा चाहिँ हामीले यसरी मजाले व्हाइट कलर चलाइदिनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो लाइट परेको पार्ट भनेर देखाउनलाई। अनि यो झ्यालको जुन साइड साइडमा रहेको छ, यो चाहिँ पुरानो घरहरूमा जुन भित्ताहरूमा प्वालहरू हुन्छ त्यो फिल देखाउनलाई मैले यो कलर लगाएको छु। सो हामीले टाढाबाट यसरी पेन्टिङ हेर्दा चाहिँ अझै रियलिस्टिक देखिन्छ। यो तोरीबारीमा चाहिँ हामीले यसरी मान्छे एड गरिदिनु पर्ने हुन्छ होइन। अनि यो मान्छे यसरी एड गरिदिइसकेपछि चाहिँ हल्का बिजी देखिन्छ, हाम्रो पेन्टिङमा अझै राम्रो साइनिङ आउँछ। रुखमा चाहिँ हामीले यसरी सानो पोइन्ट ब्रसले डट दिनुपर्ने हुन्छ।
सो फाइनलमा चाहिँ हामी यसरी मजाले टेप निकाल्छौँ होइन। अब फाइनलमा चाहिँ यसमा हाम्रो सिग्नेचर गर्नुपर्ने हुन्छ। सो यसमा मैले मेरो सिग्नेचर गरिसकेको छु। सो यसरी चाहिँ हाम्रो पेन्टिङ आजको कम्प्लिट भइसकेको छ, ब्ल्याक एन्ड व्हाइट। यो रहेको छ माछापुच्छ्रे, अन्नपूर्ण साउथको रहेको छ। अनि हजुरहरूले हेर्न सक्नुहुन्छ यसमा तिनवटा मान्छे छ। So thank you so much everyone. सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला। Thank you so much.